विमान उडानको लागि तयारी अवस्थामा पुगेको छ। निकै ठुलो धुलोको धुवाको मुस्टो उडायो।
पर यतातिर
नागरिकहरूलाई हेर्नु पुरै धुलो। टेन्ट यतातिर गयो विमान, पल्लो छेउतिर जाँदैछ अहिले है। यो विमान चाहिँ उत्तर र दक्षिण विमानस्थलको उत्तर दक्षिण साइडबाट परीक्षण उडान भएको थियो। यो टिकापुर विमानस्थल यहाँ चाहिँ
फेसबुक पेज लाइभबाट यहाँहरू दृश्य देखिराख्नु भएको छ।
विमान आयो।
नेपाल वायु सेवाको 98 ट्विन अटर विमान सुरक्षित साथ अवतरणपछि फेरि पनि उडानका लागि तयारी गर्दैछ भने यो दृश्य हामी देखाएका छौँ। यो आम दर्शकहरू निकै उत्साहित हुनुहुन्छ।
जहाज आएको छ, हाम्रो जहाज सफल भएको छ। उडान सफल भएको छ। मोबाइलमा धेरै कामहरू बाँकी छन्, ती कामहरू सकियो भने जहाज चाहिँ यहाँ नियमित हुनेछ। चाहिँ अझै गजब हुनेवाला छ। पहिलो उडान दुईवटा उड्नेछ आज, एउटा यो एउटा अर्को उडान हुने हामीले जानकारी पाएका छौँ।
एउटै पङ्खा चलिरहेको छ त्यसको, उतातिरको खाली।
टिकापुरमा विमान आएको छ। यो टिकापुर विमानस्थल हो, हेर्नुहोस्। यो धावन मार्ग हो बिचको, अब यसलाई अलिकति बनाउनु पर्ने छ, बन्यो भने निकै गजबसँग चल्नेछ। अब विमान उडानको लागि तयारी अवस्थामा पुगेको छ। हामी यतिखेर देख्न सक्छौँ 2042 सालमा तत्कालीन राजा वीरेन्द्रको पालामा यहाँ विमान आउँथ्यो। राजा महेन्द्रको परिकल्पना हो यो टिकापुर सहर। राजा महेन्द्रले टिकापुरमा विमान ल्याउनुपर्छ भनेर ल्याउनु भयो। महेन्द्र वाटिका टिकापुरमा छ, पार्क पनि उहाँले बनाउन लाउनुभयो। यो टिकापुरको डिजाइनकर्ता नै राजा महेन्द्र हो। खडक सिंह मन्त्रीको पनि यहाँ त्यत्तिकै भूमिका रह्यो। राजा वीरेन्द्रको पालामा यहाँ विमान चल्यो। 2052 सालमा सशस्त्र माओवादी द्वन्द्व सुरु भएपछि त्यहाँ चाहिँ बम हानिएको थियो। त्यतिखेर बम हानिनु निकै दुःखद थियो। टिकापुर विकास पछाडि पर्नु हो। त्यतिखेर धनगढी र नेपालगञ्ज के थियो थाहा थिएन, तर असमबाट मान्छेहरू आउँथे। अघि एकजना मान्छेले मलाई सुनाउनु भयो, हामी असमबाट 142 रुपियाँ भाडा तिरेर आएका थियौँ 43-44 सालतिर भनेर भन्दै हुनुहुन्थ्यो। 52 सालतिर 295 रुपियाँ तिरेर आएको अनुभव हामीलाई एकजना सुनाउँदै हुनुहुन्थ्यो। त्यो भए नाताले त्यसरी यो विमान चल्न पर्ने थियो। टिकापुर विकासमा पछाडि पार्ने भनेको यहीँकै नेतृत्व हो। यो सशस्त्र द्वन्द्वमा चाहे बम हान्दा होस्, चाहे हिजोका दिनमा टिकापुर विकास गर्छौँ भन्नेहरूले टिकापुरलाई विकास नगरेका हुन् भनेर स्पष्ट भन्न सकिन्छ। यस मानेमा आजको दिनमा यो विमान फेरि परीक्षण भएको छ। जनता त्यति विश्वस्त छैनन्, किनभने तत्कालीन मन्त्री लोकेन्द्र बहादुर विष्टले पनि 2042 पछि विमान 52सम्म आयो। 52 पछि 71 70 71तिर उडान परीक्षण गरेका थिए, सफल पनि भएको थियो। फेरि विमानस्थल त्यस्तै अवस्थामा गयो। तर विमान चलेको भए छेउछेउको ठुल्ठुलो घरहरू पनि बन्दैन थियो। यहाँ चाहिँ अब सरकारले चाह्यो भने नेपाल एयरलाइन्सको सुदूरपश्चिमलाई टार्गेट गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी जिल्लामा चलाउनलाई यही 42 सिटे जहाज चाहिँ चलाइदिए पनि धेरै थियो। यो 22 सिटे 42 सिटे जहाज नभए पनि र यो जहाज चाहिँ निरन्तर चल्यो भने यहाँका जनतालाई राम्रो पनि हुनेछ। उल्लेख्य मात्रामा नागरिक मान्छेहरू आउनुभएको छ। हेर्नुहोस्, हेर्नेहरूको ठुलो भिड रहेको छ। हामी देख्न सक्छौँ यो मैदानमा मानिसहरू अत्याधिक मात्रामा आइरहेका छन्। यो विमान चल्यो भने हामी निकै खुसी हुनेछौँ। तपाईँ यतिखेर वैज्ञानिक मिडिया हेर्दै हुनुहुन्छ, खबर रफ्तारबाट भिडियो हेरिराख्नु भएको छ। अखारी मिडिया हेर्दै हुनुहुन्छ। विमान चलेको छ, अर्को विमान आउनेछ, घुम्दैछ, यहाँबाट जानेछ यो विमान, फेरि अर्को आउनेछ।
विमानस्थल टिकापुर त्यो सँगै उडान भरेको छ।
नेपाल एयरलाइन्सको विमान नेपालगञ्जको लागि गइसकेको छ भने अब केही समयपछि अर्को विमान आउने जानकारी भएको छ। तपाईँहरूलाई त्यो विमान।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। कैलालीको टिकापुरमा आज प्लेन पुगेको छ। नेपाल वायु सेवाको प्लेन पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ। 2070-71 सालमा यसै गरी यहाँ प्लेन आएको थियो। जनताले सधैँभरि हामी सेवा लिन पाउँछौँ भनेका थिए, तर बिचैमा टुटेको थियो र अहिले कैलाली क्षेत्र नम्बर 2 का सङ्घीय सांसद अरुण कुमार चौधरी मन्त्री भइसकेपछि यहाँ प्लेन ल्याउन सफल हुनुभएको छ। यति बेला जनताले धन्यवाद एकातर्फ दिइरहेका छन् भने एकातर्फ 70-71 सालको जस्तै प्लेन आउने र फेरि बन्द हुने त होइन भन्ने प्रश्न समेत यति बेला उब्जिएको छ। दर्शकबिन, यो प्लेन सधैँभरि जनताले यसै गरी सेवा लिन पाउन् भन्ने हाम्रो पनि माग रहेको छ र जनताको माग पनि त्यही रहेको छ। जसरी जनताले टिकापुरबाट काठमाडौँ पहाडी जिल्लामा सेवा लिन धनगढी नेपालगञ्ज जानु परेको छ, त्यसै गरी टिकापुरबाटै नै सेवा पाउन् भन्ने हाम्रो कामना छ। यसमा लाग्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद पनि हामी दिन्छौँ, किनभने लामो समयपछि टिकापुरमा यति बेला यो वायु सेवाको प्लेन समेत पुगेको छ। यहाँहरूलाई धन्यवाद दिन्छौँ। जनताहरू खुसी छन्, यसै गरी सधैँभरि खुसी हुनुको लागि यो प्लेन सधैँभरि यहाँ आओस् र जाओस् हामी कामना गर्छौँ।
यो जुन आज यो एयरपोर्टको जुन परीक्षण उडान भएको छ, यो देखेर यहाँको आम जनताहरू पनि निकै नै खुसी माहौल देखिएको छ र हामीलाई पनि खुसी महसुस भएकै छ। यो परीक्षण उडान आगामी दिनमा राम्रो होस् र सधैँको लागि चलोस् भन्ने हाम्रो चाहना छ।
विमानस्थल 2041 सालबाट 2052 सालसम्म नियमित पहाडी जिल्ला र काठमाडौँ नियमित उडान भइरहेको थियो। जो पहिलोपटक म 2042 सालमा यहाँ आउँदा 165 रुपियाँ भाडा तिरेर आएको थिएँ। त्योभन्दा पछि यो उसै त हेर्ने हो भने यहाँबाट नेपालगञ्ज 2.5-3 घन्टा नेपालगञ्ज लाग्छ, 2.5-3 घन्टा उहाँ लाग्छ। अत्यन्त जनघनत्व भएको क्षेत्र कैलाली क्षेत्र नम्बर 1 अत्यन्त जनघनत्व भएको क्षेत्र हो। यहाँबाटका नागरिकहरूलाई अप्ठ्यारो परेको बेला, बिरामी भएको, अत्यन्त असहज भएको अवस्थामा यहाँबाट 2-2.5 घन्टा धनगढी पुर्याउनु लाग्छ, 2-2.5 घन्टा नेपालगञ्ज लाग्छ। अब अप्ठ्यारो भएको बेला त यहाँबाट त्यहाँ पुर्याउन्जेलसम्म त मान्छेको मृत्यु भइसकेको हुन्छ। यहाँ भइदिएको भए सहज र सहज हुन्थ्यो, सबैलाई सजिलो हुन्थ्यो। यहाँ 2041 सालबाट नियमित उडान भएको एयरपोर्ट हो यो। त्यति बेला 165 रुपियाँ भाडा थियो यहाँको। पहाडी जिल्लामा नियमित उडान, साप्ताहिक उडान थियो। त्यति बेला टिकटका लागि मारामार हुन्थ्यो, यहाँबाट पहाड जान र पहाडबाट यहाँ आउनको लागि। त्यति बेला वैकल्पिक गाडीको बाटो त थिएन, अब एउटै विकल्पको रूपमा प्लेन थियो या त पैदलमा यात्रा आउनु पर्थ्यो। अब त्यति बेला नियमित उडान भएको 10-12 वर्षसम्म नियमित उडान भएको मैदान यो बाँझो रहेर अहिले यो एउटा गौचरणको रूपमा परिणत भएको हुँदा अत्यन्त दुःखदायी घटना हो। यसलाई नियमित हिसाबले सञ्चालन हुन अत्यन्त जरुरी छ। यहाँका मान्छेहरूको चाहना, इच्छा, चाहना पनि त्यो हो। धेरै वर्षदेखि अब अहिले त मान्छेले विश्वास गर्नु पनि छोडिसक्यो कि यहाँ यो यत्तिकै हो, 2-4 दिन गऱ्यो, परीक्षण उडान गऱ्यो, योभन्दा पनि अहिले पनि परीक्षण उडान भएको हो, अहिले पनि त्यही हुने त हो, विश्वास कसैमा पनि छैन। अब यसलाई नियमित भइदिएको भए यहाँका जनताहरू अत्यन्त खुसी हुन्थे।
मेरो नाम तप्तराज अधिकारी, टिकापुर ब्लक नम्बर 18। वर्षको यो ठाउँमा लगभग 18 वर्ष जति। यसमा राम्रो जो पहिला पनि थियो, बिचमा रोकावट भएको, अहिले यो गर्ने मान्छेको शुभ कल्याण होस्, राम्रो होस्, शुभ समृद्धि होस्, धनधान्य पूर्ण होस्। अब यसमा कहिले पनि बाधा नपरोस्, राम्रो शुभ दृष्टिले चलोस्, राम्रै शुभ कल्याण होस्। जो गराउने मान्छेको पनि हार्दिक शुभ मङ्गलमय होस्, सदा दिनलाई शुभ शान्ति होस्। यसमा कुनै किसिमको पनि कल्प कष्ट विघ्न बाधा नपरोस्। यो गराउने मान्छेको शुभ समृद्धि होस्, यहाँमा कहिले पनि विघ्न बाधा नपरोस् भन्ने मेरो आशीर्वाद छ।
हस्, धन्यवाद।
जो आशीर्वादले तपाईँहरूले अन्तर्वार्ता लिने मान्छेको पनि शुभ शान्ति होस्, राम्रै शुभ मङ्गलमय होस्।
मेरो नाम महादेव चौधरी। अब त्यसको लागि त एकदमै धन्यवाद नै दिनुपर्छ। पुरानो अब चिलगाडी चिलगाडी भन्थ्यो होइन, अब पहिला त हामीले चिलगाडी पनि देखेका थिएनौँ। अब यसै गरी आज परीक्षण भयो, यसै गरी अब तपाईँको निरन्तर रूपमा यो सञ्चालनमा आयो भने राम्रै हुन्छ, यहाँका जनताहरूलाई सहजै हुन्छ, हामीलाई भनौँ सम्पूर्णलाई, यहाँका आसपास क्षेत्रका होइन। अब यसरी निरन्तर नै चल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब आज परीक्षण गरेर छोड्ने अनि फेरि भोलि फेरि परीक्षण गर्ने, योभन्दा अगाडि पनि परीक्षण भइसकेको भन्ने सुनिन्छ होइन, त्यसो नहोस्, यो निरन्तर चलिरहोस् क्या। अब यसलाई पनि अलिक व्यवस्थित नै बनाउन पर्यो। अब के कसो कुराहरू हुन्छ होइन, यसमा केही अब यो मिलेको छ छैन, अब त्यो त प्राविधिकले हेर्ने कुराहरू हुन्। तर हामीलाई यति मात्रै हो कि अब खुसीको कुरा यहाँ विमान सञ्चालनमा आउन के अरे आउने भयो भन्ने कुरामा नै यहाँका सबैजना भनौँ न, म लगायत सम्पूर्ण यहाँका बासिन्दाहरू नै खुसी छन्। त्यसै गरी अब आसपास क्षेत्रबाट नै यस्तो भिडभाड भएछ, भिडभाड भएको देखिरहनु भएको छ हजुरहरूले होइन, अब खुसी नै लागिरहेछ।
हरेक पहाडी जिल्लामा यो एयरपोर्टको नाममा खर्च गर्नु गलत कुरा हो। त्यही पनि जस्तो अछाममा एउटा विमानस्थल, बाजुरामा एउटा, पहाडी जिल्लामा प्रत्येक जिल्ला वाइज एउटा प्लेन विमानस्थल भइदिएको भए जनताहरूलाई पनि सहज हुन्थ्यो र सरकारलाई पनि प्लेन आवजावत गराउन अलि सहजै हुन्थ्यो होला मेरो आफ्नो व्यक्तिगत विचारमा। तर अब यो 41 सालदेखि 42 सालसम्म निरन्तर टिकापुरमा चलिरहेको थियो। 42 सालपछि जनयुद्धको सुरुवात भयो, 10 बजे जनयुद्ध सुरुवात भयो, त्यसपछि एयरपोर्ट बन्द रह्यो। अहिले पछिल्ला विभिन्न सरकारहरूले टेस्ट फ्लाइटका नाममा टेस्ट फ्लाइट गरेको देखियो। अब अहिले आएर पनि टिकापुर नगरपालिकाले टिकापुरलाई यो टिकापुरको विमानस्थल सञ्चालन गर्नुपर्छ भनेर लागि पर्यो र आज टेस्ट फ्लाइट पनि गर्यो। यो टेस्ट फ्लाइट गर्नु नै ठुलो कुरा होइन। अब यसलाई निरन्तरता कसरी दिन सकिन्छ? अब हाम्रो टिकापुरवासीको त सबै जनताहरूको आवाज के हो भने यसलाई टेस्ट फ्लाइट गर्नुभन्दा पनि निरन्तरता कसरी दिन सकिन्छ, बरु धनगढी नेपालगञ्ज ठुला प्लेनहरू चलाउने, अब टिकापुरलाई पनि जोड्नलाई साना ट्विनेटर विमानहरू पहाडी जिल्लामा मात्रै आवतजावत गर्नलाई यहाँबाट मात्रै सुरुवात गरिदिएको भए टिकापुर सहरको पनि राम्रै विकास हुन्थ्यो भन्ने टिकापुरवासीको हो। अब टिकापुर भयो, जानकी भयो, जोशीपुर भयो, लम्कीचुवा भयो, हाम्रा 5-7 वटा पालिकाको केन्द्रबिन्दु भएका कारणले टिकापुरमा यो विमानको चाहिँ विमानस्थलको अति आवश्यकता चाहिँ हो। अब यसलाई स्थानीय सरकारले कसरी लिन सक्छ, अब हाम्रो चाहिँ सबैको शुभेच्छा यही हो। मेरो राजाराम ढकाल, म चाहिँ शिक्षक हो।
मेरो नाम शुभनाथ देवकोटा हो। यो धेरै वर्षपछि परीक्षण उडान भएको छ। टिकापुर विमानस्थल एकदमै पुरानो समयमा विकट समय अवस्था भएको, विकराल अवस्था भएको बेला पनि यहाँ चाहिँ प्लेन चलिरहेको अवस्था थियो। र मैले पनि अछामको साफे बगरबाट टिकापुर 3 पटक प्लेनको यात्रा मेरो परिवारसहित गराएको थिएँ। र बिचमा टिकापुरमा यो बस सेवा पनि सुरु भयो र 52 सालबाट केही देशमा अस्थिरता सिर्जना भयो हैन, जनयुद्धको नाममा केही चाहिँ अशान्ति भयो, त्यसले गर्दा पनि यहाँको विमानस्थल बन्द हुने अवस्था रह्यो। र त्यसपछि बिचमा विभिन्न पहलहरू भए। तारा एयरको विमानले पनि बिचमा कति वर्ष पहिले एउटा परीक्षण गरेको थियो र हाम्रो यहाँका केही साथीहरूले चाहिँ ल्याउँछौँ भनेर कुरा गरेका थिए। अन्तमा त्यो परीक्षणमै सीमित भयो र अहिले आएर यो नयाँ किसिमले पहल भएर आज नेपाल वायु सेवा निगमको विमानले यहाँ अवतरण गरेको छ। यो परीक्षण उडान टेस्ट फ्लाइट गरेको छ भने भर्खरै फेरि एउटा तारा एयरको विमान पनि आउँदैछ भन्ने कुरो अहिले आइरहेको छ। हामी आज टिकापुरवासीहरू एकदमै खुसी भएका छौँ। टिकापुरको विभिन्न नागरिक समाज आज यो एयरपोर्टमा त्यो प्लेन हेर्ने ठुलो अभिलाषा लिएर यहाँ चाहिँ मास जम्मा भएको अवस्था छ। यहाँ विभिन्न बाजागाजासहित आज यहाँ स्वागत प्राविधिकहरू लगायत त्यो वायु सेवा निगम परिवार सबैलाई चाहिँ स्वागत गरिरहेका छौँ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। राम्रो काम गर्ने जोसुकैलाई पनि धन्यवाद दिनुपर्छ। यो ठाउँको लागि, यो ठाउँको विकासको लागि जसले पहल गर्छ त्यसलाई हामीले धन्यवाद दिनुपर्छ। र यो एउटा चाहिँ नागरिक उड्डयन राज्य मन्त्री अरुण चौधरीजी लगायत यहाँको नगरपालिकाको मेयरले पनि एउटा सकारात्मक भूमिका खेलेर आज चाहिँ टेस्ट उडानसम्म पुर्याउन सफल हुनुभएको छ। उहाँहरूलाई धन्यवाद सहित आगामी दिनमा यसलाई एकदम प्लेन टिकापुरमा प्लेन चढ्ने निरन्तरता होस् र यो प्लेन एयरपोर्टले निरन्तरता पाओस् र यसको विकासको लागि पनि यो एउटा चाहिँ धुलोमा प्लेन उड्यो भन्दैमा मात्रै खुसी नभइकन अब यसलाई अझ राम्रो बनाएर एउटा पिच विमानस्थललाई पिच गरेर व्यवस्थित रूपमा थायी उडान गर्न कसरी सकिन्छ त्यो विषयमा उहाँहरूले पहल गरिदिनु पर्छ भन्ने मेरो उहाँहरूसँग आग्रह छ।
म प्रदीप कुमार चौधरी, नागरिक उन्मुक्ति पार्टीको जिल्ला अध्यक्ष र यो टिकापुरको एयरपोर्ट धेरै वर्षपछि जुन टेस्ट फ्लाइट भएको छ, निश्चित रूपमा यो ठाउँको विकासको लागि यो शुभ सन्देश हो। यो एउटा अभिभावकविहीन या विकासप्रेमी एउटा नेतृत्व नपाएको अवस्था जुन आज टिकापुरको मेयर साहब र विशेष गरेर केन्द्र सरकारमा रहेका हाम्रा राज्य मन्त्री सांस्कृतिक पर्यटन नागरिक उड्डयन अरुण कुमार चौधरीजीको पहलमा र सँगसँगै हाम्रो के अरे नागरिक उन्मुक्ति पार्टीका संरक्षक मान्य पूर्व मान्य रेशमलाल चौधरीजीको एकदम सक्रियतामा जुन पहलकदमीमा जुन आज हाम्रो सफल के अरे एउटा के अरे प्राविधिक एउटा टेस्ट फ्लाइट भएको छ, निश्चित रूपमा यो एकदमै टिकापुरको लागि एउटा शुभ सन्देश हो। स्वाभाविक रूपमा टिकापुर त्यसै पनि एउटा कैलालीको सुदूरपश्चिमको पनि सुदूरपूर्व क्षेत्र एउटा एयरपोर्ट विगत 41 सालकोदेखि नै स्थापित भएको, 4-5 वर्ष चाहिँ सञ्चालन नियमित सञ्चालन भएको र केही कारण प्राविधिक या विभिन्न देश परिस्थिति कालखण्डले गर्दा यो एयरपोर्ट चाहिँ अभिभावकविहीन भएको थियो। मलाई लाग्छ विगतको केही जनप्रतिनिधिहरूले गर्न नसकेको कार्य यस कार्यकालमा अझ जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, चाहे हाम्रो नागरिक उन्नयन पार्टीको अध्यक्ष मान्य रञ्जिता श्रेष्ठजीको र हाम्रो के अरे मान्य रेशमजीको जुन पहलकदमीमा र सँगै हाम्रो अझै सम्बन्धित मन्त्रालयका राज्य मन्त्रीको विशेष पहलकदमीमा जुन भएको छ, निश्चित रूपमा यो एकदमै राम्रो रहेछ र यसलाई चाहिँ निरन्तर सञ्चालनका लागि यथेष्ट बजेटहरू पनि यही आर्थिक वर्षमा चाहिँ व्यवस्थापन गर्नुपर्छ र निरन्तर सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना छ।
कृष्णप्रसाद उपाध्याय बजगाई, टिकापुर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष। यो धेरै खुसीको कुरा हो। टिकापुरको एउटा इतिहासको पन्नामा लेखिने कुरा हो। लगत्तै अहिले एउटा क्यानको प्लेन, नेपाल एयरलाइन्सको प्लेन टेस्ट राइड गरेर गइसकेको छ र फेरि अझ अर्को तारा एयरलाइन्स प्राइभेट प्लेन पनि झर्दैछ। धेरै खुसीको कुरा हो। टिकापुर र यो क्षेत्रकीलाई यहाँभन्दा ठुलो दिन, राम्रो दिन कुनै हुन सक्दैन। मन्त्रीज्यूले आश्वासन दिनुभएको छ, अरुणजीले, कि यो नियमित हुन्छ, स्थानीय सरकारले पनि सपोर्ट गरेर जसरी पनि हुन्छ यसलाई चाहिँ नियमित गर्नुपर्छ भन्ने कुरा छ र निजी क्षेत्रबाट पनि हामी प्रयत्न गर्छौँ यसलाई कसरी दिगो गर्न सकिन्छ भन्ने। सबभन्दा ठुलो फाइदा त टिकापुर क्षेत्रलाई हुन्छ, यो टेरिटरीलाई हुन्छ। नियरेस्ट 10 किलोमिटर बोर्डर छ इन्डियाको, थुप्रै पर्यटकहरूलाई पनि फाइदा हुन्छ। यहाँबाट पहाडी क्षेत्रमा मानसरोवरतिर जानलाई पनि धेरै ठुलो राम्रो अपर्च्युनिटी छ।
म इन्स्ट्रक्टर पाइलट छु अनि आज टेस्ट ल्यान्डिङको लागि म यहाँ आएको नेपाल एयरलाइन्सको तर्फबाट। अनि आज हामीले टेस्ट ल्यान्ड चाहिँ ल्यान्डिङ चाहिँ सक्सेसफुल्ली गऱ्यौँ। यो बोथ साइड दुइटै साइडको रनवेबाट हामीले चेक गरेर खासै हामीलाई कुनै डिफिकल्टिजहरू छैन। अब ल्यान्डिङ गरेपछि अलिकति यो भर्खर यो सम्भव बनाएको भएर अलिकति सफ्टहरू अलिकति सोइलहरू छ, यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने छ। प्लस अलिकति ऱ्यामतिर जाँदाखेरि चाहिँ अलिकति लुजन आइटम्सहरू माटोको देखिया छ, त्यसलाई इम्प्रुभ गऱ्यो भने अहिले हाललाई अनपेड भएसम्म रेन भएन भने चाहिँ हामी चाहिँ कन्टिन्यू नै गर्न सक्छौँ। यसलाई फ्लाइट हुने सम्भावना त छ। अब उहाँहरूले भन्नुभयो असमहरू कता कताबाट गर्ने जुन स्टल सेक्टरबाट यहाँलाई चाहिँ पोसिबिलिटी छ। अब अहिले हाम्रो रनवे लेन्थै छोटो छ। अब यसको रनवे लेन्थको कन्डिसनको गरेर अहिले हाम्रो स्टल क्यारेक्टर भएको एयरक्राफ्टहरू जुन कि अब हाम्रो दुर्गममा उडिरहेको जुनसुकै पनि एयरक्राफ्टहरू, जस्तो हाम्रो नेपाल एयरलाइन्सको यो टु भयो, यिनीहरू यो क्याटेगोरीको एयरक्राफ्टहरू स्टल क्यारेक्टर भएकोले ल्यान्ड गर्न सक्छ।
खास अब रनवे त पाइलटलाई जति ठुलो भयो त्यति राम्रो हो होइन, तर अब कस्तो हुन्छ भने अब अहिलेको रनवे कन्डिसन र हाम्रो एयरक्राफ्टको क्यारेक्टरिस्टिक्सको कन्डिसन्सले गरेर अहिलेसम्मको लागि सेटिस्फ्याक्ट्री नै छ। हामीले टेस्ट ल्यान्डिङमा आएको दुई साइडपट्टिबाटै हेर्नु पऱ्यो। टेक अफहरू सबै गर्दाखेरि खासै एउटा चाहिँ सानो मैले त्यहाँ टावर यताबाट आउँदाखेरि चाहिँ सानो टावर देखाएको थिएँ, यो के एनटिसी हो कि कसको अलिक ठुलो रहेछ। अलिकति यसमा चाहिँ कहिलेकाहीँ हाम्रो लो भिजिबिलिटी लो सिलिङ हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ एकदमै कन्सर्न गर्नुपर्ने छ। अब यता साइडबाट यो साइडबाट रनवे हेर्दाखेरि चाहिँ अब कम्फर्टेबलै छ, त्यो यता साइड पनि कम्फर्टेबल छ, त्यो एउटा टावर चाहिँ अलिकति अब्स्टिकल अहिले खासै त्यति छैन, किनभने रनवेको एन्डबाट पनि अहिले अझ हामीलाई स्पेसहरू छ क्या लामो, त्यही भएर।
आउनुभयो हजुरहरूले आज?
प्लेन आएपछि त खुसी नै लाग्ने भयो नि। 30 वर्षदेखि बन्द भएको प्लेन बल्ल अहिले चलाएको छौँ के अरे होइन। अब सुरुवाती दौरानमा छौँ, आज एउटा टेस्ट फ्लाइट गरेका छौँ। पक्कै पनि यसलाई चाहिँ निरन्तरता दिन हामी चाहिँ लागिराख्नु पर्छौँ। यस्तो छ, अब सरकारले योजना भन्दा नि हामीसँग खास गरेर के अरे नेपाल एयरलाइन्ससँग यो ट्विन जहाज, जुन सानो जहाज, जुन सुदूरपश्चिमकै कुरा गर्नुभयो तपाईँले, सुदूरपश्चिममा पनि जस्तै कि साँफेमा एउटा छ, कहिलेकाहीँ त्यहाँ चलिरहेछ, तर अहिले यो कमल बजारको अर्को कुरा छ। कमल बजारमा हामीले चाहिँ सुचारू गर्ने प्रयासमा नै लागिरहेको छु। जुन कमल बजार चल्यो भनेपछि मेरो टार्गेट के छ भनेपछि टिकापुरदेखि कमल बजार र टिकापुरदेखि हुम्ला, टिकापुरदेखि जुम्ला, टिकापुरदेखि कालीकोट, टिकापुरदेखि बाजुरा, जुन यो केन्द्रबिन्दु टिकापुरलाई बनाएर र लम्की टिकापुरको एयरपोर्टलाई चाहिँ त्यसरी सञ्चालन गर्न सक्छु भनेर म चाहिँ लागिरहेको छु। यसलाई चाहिँ म निरन्तरता दिनेछु र भोलिको दिनमा यहीँबाट विशेष गरेर हाम्रो नजिकै यहाँनिरै 15 किलोमिटर उतातिर, 20 किलोमिटर उतातिर इन्डिया बोर्डर छ, झन्डै झन्डै 130 करोड जनसङ्ख्या हो। त्यहाँको पर्यटकहरूलाई हामीले यहाँ ल्याएर यहाँबाट माउन्टेन फ्लाइट मात्रै गराउन सक्यौँ भनेपछि हाम्रो लागि टिकापुरको लागि, विशेष गरेर लम्की टिकापुरको लागि धेरै ठुलो उपलब्धि हुनेवाला छ। यो चिज चाहिँ त्यसको लागि चाहिँ हाम्रो यो टिकापुर एयरपोर्ट एकदमै आवश्यक हो। र यो चिज चाहिँ अहिले विशेष गरेर अहिले 10-15 दिनमा जुन हामीले यो काम गऱ्यौँ, पुरा टिम नागरिक उड्डयन प्राधिकरण होइन, नेपाल एयरलाइन्स जुन समयमा यो टेस्ट फ्लाइट गरिदियो, जस्तै कि टिकापुर नगरपालिका उहाँहरूले सहकार्य गर्नुभयो। यति कम समयमा राज्य सत्ता लाग्यो भनेपछि असम्भव भन्ने कुरा चाहिँ छैन भन्ने कुरा चाहिँ यो टिकापुरको एयरपोर्टले चाहिँ देखाइरहेछ र काम गर्ने इच्छा शक्ति चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ देखाइरहेछ। अब टेक्निकली कुरामा त अब जुन हिसाबले साथीहरू, कर्मचारी साथीहरू यदि एक्टिभ हुनुभयो भनेपछि नसकिने भन्ने कुरा चाहिँ नहुँदो रहेछ के, काम गर्ने इच्छा शक्ति चाहिँ हुनुपर्ने रहेछ। र अहिले पनि तपाईँले देख्नुभयो नि त, उतातिर पूर्वबाट पनि ल्यान्ड गराउनु भयो, पश्चिमतिरबाट पनि ल्यान्ड गराउनु भयो र मलाई लाग्छ क्याप्टेन साहबले आफ्नो धारणा पनि राखिसक्नु भएको छ कि यो सुरक्षित छ। जुन एउटा भ्रम सिर्जना गरेका थिए नि साथीहरूले कि टिकापुर एयरपोर्ट के अरे सुरक्षित छैन होइन, मिडिया सोसियल मिडियाहरूमा पनि देखिरहेको थियौँ, तर अहिले क्याप्टेनले त त्यो कुरा त चिरिदिनु भयो नि त होइन, एकदम क्लियर, एकदमै सुरक्षित छ टिकापुर देखियो होइन। दुइटैतिरबाट पनि अहिले ल्यान्ड गराएर, दुईचोटि ल्यान्ड गराएर टार्गेट के हो भनेपछि अहिले तत्कालको लागि हामीसँग फेरि पनि 30-50 करोड रुपियाँ छैन के, अहिले यसलाई नै फेरि विस्तार गर्छौँ र यहाँदेखि डाइरेक्ट काठमाडौँ फ्लाइट चलाउँछौँ भनेपछि फेरि 10 वर्ष लाग्न सक्छ। तर यसलाई नै निरन्तरता दिउँ नि त, यसलाई निरन्तरता दिएर यहाँबाट कमसेकम माउन्टेन फ्लाइट गरौँ होइन, पहाडको रुटमा अहिले चलाउँ। यहाँबाट अहिले जुन अवस्थामा छ, जे अवस्थामा छ, अब त यो चल्यो नि त, यसलाई चाहिँ अहिले पहाडको रुटमा चलाउँ र भोलिको दिनमा बजेटलाई सुनिश्चित गरेर यसलाई चाहिँ अलिकति विस्तार गर्न सकिन्छ भने यहाँबाट काठमाडौँ पनि चलाउँ। टिकापुरबाट मङ्गलसेन भन्दा पनि टिकापुरबाट साफेमा त अहिले के अरे नेपाल कमल बजारलाई विशेष प्राथमिकतामा छ अहिले, किनकि कमल बजार एयरपोर्ट यस्तै गरेर त्यहाँ पनि घाँस पला छ। अब त्यहाँको स्थानीय पालिका पनि एक्टिभ भएर हिजो भर्खर आउनु भएको छ। स्थानीय पालिका मेरो के अरे निवासमा गएर, काठमाडौँ निवासमा गएर भेट्नु भएको थियो, उहाँले पनि टिकापुरलाई देखेर, टिकापुर पालिकालाई देखेर छैन। अब जस्तै कि महिना दिन 15 दिनमा एउटा फ्लाइटको जुन कुरा गरिराख्नु भएको छ नि, हामीसँग विमान नभएर हो के। यदि हामीसँग विमान हुँदो हो र रेगुलर फ्लाइट मात्रै हुने हो भनेपछि पहाडका जनताहरूले मात्रै होइन, मैले के भनिरहेको छु भनेपछि नजिकै इन्डिया बोर्डर छ के, जुन हामीले हाम्रो पर्यटकीय ठाउँ, हामीसँग हेर्ने ठाउँ भनेको त साफे छ नि त, मङ्गलसेन छ नि त, हामीसँग हेर्ने ठाउँ भनेको त रामरोशन छ नि त, हामीसँग हेर्ने ठाउँ भनेको त खप्तर छ नि त। हामीले टार्गेट कहाँ गर्न खोजिरहेको छौँ भनेपछि हामी नेपाली पब्लिकको लागि त यो यात्राको एउटा माध्यम त हुने नै हो, तर यो टिकापुरदेखि लिएर यस्तो फ्लाइटहरू रेगुलर गर्न सक्यौँ भनेपछि इन्डियन पर्यटकहरूलाई भित्र्याएर हामी के अरे रामरोशन, हामीले खप्तर होइन, यो बेल्टलाई पनि प्राथमिकतामा राख्न सक्छौँ, जस्तै कि अपी, सैपाल हिमाल, यो माउन्टेन फ्लाइट पनि गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ विशेष गरेर यो तलको यो फ्लाइटलाई चाहिँ हामीले त्यसरी चाहिँ उ गरिरहेछौँ। यस्तो छ, अब नियमित हुने आधारहरू भन्नुभयो, अब त्यसको लागि त हामीसँग विमानै कम छ होइन। अहिले पनि यो के अरे नेपाल वायु सेवा निगमको विमान 15 दिनमा 10 दिनमा एकचोटि नेपालगञ्ज आउँछ र नेपालगञ्जबाट हाम्रो यो सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी जिल्लामाहरूमा उडिरहेछ। र हामीले चाहिँ मैले के भनेको छु भनेपछि अब यहाँबाट काठमाडौँ फर्किने बित्तिकै हामीसँग दुई तिनवटा इन्जिन, दुईवटा जति इन्जिन नभएर एउटा विमान थन्किरहेछ र त्यसमा चाहिँ इन्जिन हालेर ट्विन इन्टर जहाज चाहिँ भयो भने एउटा सुदूरपश्चिमतिर र एउटा पूर्वतिर, काठमाडौँदेखि पूर्वतिर एउटा नेपाल एयरलाइन्सको जहाजले उतातिर सेवा दिन्छ र नेपालगञ्जलाई टार्गेट बनाएर, नेपालगञ्जलाई केन्द्रबिन्दु बनाएर एउटा चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशलाई चाहिँ के अरे राखेर चाहिँ सेवा दिनुपर्छ भन्ने चाहिँ म जोडतोडका साथ लाग्नेवाला छु।